हैया बारी मिलेर गोडेको, बिर्स्यौ मेरो पछ्यौरी ओढेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। साँच्चै आज यो संयोगले होइन, आज कोदो रोप्न आउन पाइएको छ, साह्रै खुसी लाग्यो। त्यही माथि यहाँ भटमास, गुन्द्रुक, मकै एकदमै अर्ग्यानिक खानेकुराहरू खान पाइएको छ, एकदमै खुसी लागेको छ।
के खाने मोमो खाने, के खाने चाउमिन खाने, के खाने पिज्जा खाने, के खाने बर्गर खाने, यस्तो भइसक्यो नि त होइन।
चाउमिन खाने, पिज्जा खाने हो। सुगर प्रेसरको औषधि खानुपर्ने कतिलाई भइरहेछ। यस्तै खानेकुरा नखाएर हामी त्यो नक्कली विदेशीहरूको उसमा चाहिँ नि स्वास्थ्यलाई हानि गर्ने चिज खानेकुरा दैनिक खाएर पनि यो समस्या भइरहेको हो। त्यसो भए हुनाले अब यो पुरानै खानेकुरामा फर्किनुपर्छ हामी यदि स्वस्थ रहने हो भने।
सर म किसान बन्न चाहन्छु भन्दाखेरि अरू साथीहरू मजाले गल्ला हाँस्नुभएको थियो। देशको अवस्था त्यही छ कि।
रोपेको थिएँ अनि अब आज यो रोप्दाखेरि अझै सिक्यो नि, त्यो पुरै ठाडो बन्नु, म त ठाडो बनाइदिइरहेको थिएँ। अनि अब
आज हामीले माटोलाई माया नगर्दाखेरि होइन, आज हामी धेरै नेपाली युवाहरू विदेशी रहेको अवस्था छ।
बहिनीहरूलाई नि माटोमा टेकाएर एकचोटि कोदो रोपाउँ, कस्तो हुँदो रहेछ कोदो रोपाइ चाहिँ भनेर। किसान
अहिलेसम्म रोपेको थियो कसैले यहाँ? कोदो रोप्ने कोही छ? ल।
बारीमा के गरौँ?
तपाईँलाई कस्तो लागिरहेछ आज यहाँ आएर रोपाइ गर्दा?
तना पिट्न पाए धेरै खुसी हुन्छु म।
नेपालमा लोप भएको बाली हो यो कोदो भनेको, कुफल, कसैले पनि नखाने फल भनेर चिनिन्छ। अहिले चाहिँ एकदम धनाढ्यको आरा भएको छ यो। यो फललाई चाहिँ कसरी, यो चाहिँ लगभग 800 मिटरदेखि 2500 मिटरको हाइटसम्म चाहिँ यो रोप्न मिल्छ। यो काठमाडौँको हाइट भने 1300देखि 1400 मिटरसम्मको हाइट छ। अनि यो हाम्रो पनि लगभग 1300 मिटरको हाइट भएर यसको बियाँ चाहिँ यो तरिकाको हुन्छ। यो ठाउँमा हामीले काठमाडौँमा आज कोदोको बिउ रोप्दैछौँ। कोदोको बिउ, कोदोको पहिला बियाँ चाहिँ यस्तो हुन्छ। यो राखेको कति दिन, 15 दिन जतिमा, एक महिनामा यो बिउ तयार हुन्छ।
यो राखेको एक महिना,
यो तयार भइसकेपछि, यो रोपिसकेपछि लगभग हाम्रो मङ्सिर पुस 5-6 महिनाको अवधिमा हामीले यो टिप्ने बेला हुन्छ।
अब 5 महिनाको अवधिमा यो।
टिप्ने बेला नै आफूहरूले रोपेको बिउ कस्तो भयो भनेर हामी बोलाउँछौँ सरहरूसँग काउन्सिलिङ गरेर, तिमीहरूले टिपेर डोकामा बोकेर तलसम्म लानुपर्छ यहाँको बिउ। मैले त्यसको लागि आज सिकाउन लिएर आएको हो। यहाँ दुईजना यहीँको स्थानीय दिदीहरू हुनुहुन्छ, उहाँहरूले सिकाउनुहुन्छ। यो बिउ चाहिँ लगभग 20 टु 20 हुन्छ होइन, 20 सेन्टी 20 सेन्टी, तिमीहरूको एउटा स्केलको हुन्छ नि 15 सेन्टी, त्यत्तिको ग्यापमा रोप्नुपर्ने हुन्छ। तैपनि उहाँ दिदीबहिनीहरूले सिकाउनुहुन्छ। यसरी रोप्दाखेरि सकभर मजाले सरोस्। आफू भाइ बहिनीहरूले रोपेको बिउ चाहिँ सऱ्यो कि सरेन भनेर बेला बेला चेक गर्न नि हामी बोलाउँछौँ। तिमीहरूले यो रोपेको फल्यो कि फलेन, के भयो कसो भयो, टिप्ने पनि तिमीहरूले नै हो। यो ठाउँमा चाहिँ अहिले हामी अब लाइन लाएर यो देखिरहेको छौँ। हामीले लगभग 2 रोपनी जग्गामा अहिले यो बिउ रोप्न लागिरहेको छौँ। लगभग 2 रोपनीमा अलिक पुग्दैन होला। 2 रोपनी चाहिँ यहाँ अहिले हामीले तयारी गरेका छौँ। अब पुगेन भने माथि गर्छौँ। आज चाहिँ यति मात्र रोप्ने, रोपिसकेपछि तिमीहरूले मोही, मकै, गुन्द्रुक, भटमास खाएर जाने। हाम्रो त्यही हो। पानी खानलाई पानी तिर्खा लाग्यो भने यहाँ आउने, पानी खाने, गुन्द्रुक, मकै, भटमास। अनि मैले कुबिन्डो पनि काँचो खान मिल्ने कुबिन्डो छ, अलिक गर्मी भयो भने अहिले एकछिनमा त्यो रोपिसकेपछि कुबिन्डो काटेर खुवाउँछु, काँक्रा चाना जस्तो त्यो पनि खुवाउँछौँ। आज चाहिँ एकदम दिन रमाइलो होस्। जुगा लाग्यो केही लाग्यो भने अब लाग्दैन होइन, लाग्यो अरे भने भन्नु, हामी आएर निकालिदिन्छौँ, केही हुन्न। जुवाले खाँदा केही हुन्न। यो माटोमा मजाले ऊ हुँदाखेरि हाम्रो स्वास्थ्यको लागि एकदम फाइदा हुन्छ। अब पानी पनि पर्न लाग्छ, त्योभन्दा अगाडि अब हामी अगाडि निस्किन्छौँ। हाम्रो बुवा पनि आइसक्नु भएको छ, यो खेत धनी हुनुहुन्छ उहाँ, उहाँलाई पनि एकचोटि बोलाउन। अब एकचोटि बुवा आउनु पऱ्यो एकचोटि अगाडि। हाम्रो खेत धनी है, यो हामीलाई यो खेत उपलब्ध गराउने धनी चाहिँ उहाँ हुनुहुन्छ है। मोही लिएर आइरहनु भएको छ यी भाइ बहिनीहरूलाई, आज मोही खुवाउँछु भनेर। हेर्नु त ल अब बुवाको यहाँ हुन्न, मोही लिएर आउनुभएको छ बुवा।
हामीले एजुकेसन चाहिँ हामीले स्कुलमा पाउँछौँ होइन, अनि त्यस अब हामीले बुकमा पढ्छौँ, हामीले प्र्याक्टिकलको बारेमा प्र्याक्टिकल लाइफमा नि यो गर्नुपर्छ भन्ने त भन्नुहुन्छ होइन। अनि हामीलाई स्कुलले पनि धेरै ठाउँमा लानुहुन्छ, तर कुनै कुनै अनि अब कुनै च्याप्टरहरू चाहिँ अब कुनै बेला भ्याउनुहुन्न। अनि तर आज चाहिँ हामीले स्कुलमा चाहिँ सामाजिक कक्षामा चाहिँ जीवन उपयोगी शिक्षा पढ्दै थियौँ। अनि त्यहाँबाट चाहिँ हामीलाई सरले धेरै कुराहरू सिकाउनु भयो होइन। अनि आज चाहिँ हामीले आफै पनि एउटा कुरा अब आफै एउटा आएर सिक्न पाएको छौँ। त्यसमा चाहिँ हामीले यहाँ आउन हामीलाई यहाँ यो अपर्च्युनिटी दिनुभएको सरलाई र अनि हाम्रो स्कुललाई चाहिँ धेरै नै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, रमाइलो लागिरह। त्यही हो, अब किताबमा पढाएको कुरा यहाँ उयो गर्नु पाइरहेको छ, काम गर्नु पाइरहेको छ, त्यही हो, रमाइलो लागिरहेको छ सर।
एकदमै खुसी छु, किनकि कोदो रोप्ने भनेको एउटा कृषि सम्बन्धी हो नि त। अनि हामीले चाहिँ अब कतिपय मैले त एटलिस्ट म गाउँमा जन्मेको हुर्केको भएर देखिरहेको हुन्छु। मेरो साथीहरू त अब कतिपय साथीहरू त यतै बसेर हुर्किएको साथीहरू पनि हुनुहुन्छ। अनि उहाँहरू पनि सँगै भएर उनीहरूसँग पनि यसरी आएर रोप्न पाउँदा एकदम खुसी छु।
माटोमा चाहिँ सानो बेला रोप्थेँ, अहिले चाहिँ रोप्नुहुन्न उता पनि।
ए छोड्नु भयो भने कोदो रोप्ने ठाउँहरूमा घर बनिसके?
बेच्नुभयो।
ए
अनि मान्छेले अब मकैहरू लाउँछन्।
ए कोदो रोप्न बिर्सनु भएर हिँड्छ 15-17 वर्षमा पनि।
छैन छैन।
तपाईँ सिकाउँदै हुनुहुन्छ नि विद्यार्थीहरूलाई होइन?
इन्सिडेन्ट भन्नुपर्छ यसलाई होइन, एकदमै यो मेल खाइरहेको छ कि हामीले जीवनमा चाहिँ सिक्नुपर्ने जीवनोपयोगी शिक्षाहरू चाहिँ हामीले जुन कलेजमा कुरा गरिरहेको अवस्था थियो, आज प्रत्यक्ष रूपमा आजको 11-12 पढ्ने विद्यार्थी भाइ बहिनीहरूले आज फिल्डमै आएर उनीहरूले चाहिँ यो कृषि सम्बन्धी होइन विभिन्न खालका चाहिँ यो कसरी उत्पादन हुन्छ भन्ने कुराहरू आज उहाँले चाहिँ आफैले प्रत्यक्ष रूपमा उहाँले अनुभव गर्न पाउनु भएको छ। एकदमै यो चाहिँ राम्रो अवसर हामीलाई रामचन्द्र सरले प्रदान गरिदिनु भएको छ र सरले भनिसक्नु भएको छ अहिले हामीले माटोलाई माया गर्नुपर्छ। आज हामीले माटोलाई माया नगर्दाखेरि होइन आज हामी धेरै नेपाली युवाहरू विदेशी रहेको अवस्था छ। आज धेरै ठाउँमा हाम्रो नेपालमा धेरै ठाउँहरूमा यस्ता खेतहरू बारीहरू धेरै बाँझो भइरहेको छ होइन, हामी युवाहरू जम्मै विदेशी रहेको अवस्था छ। यसले गर्दा हाम्रा सारा खेतबारीहरू बाँझो रहेको अवस्था छ। यसले गर्दा भोलि हामीलाई कालान्तरमा ठुलो समस्या पर्न सक्छ होइन। हामी आज इभन हामी कृषि प्रधान देश भन्दै गर्दा आज हामीले धेरैभन्दा धेरै चिजहरू चाहिँ हामीले चाहिँ बाहिरबाट चाहिँ आयात गरेर ल्याउनु पर्ने अवस्था छ। त्यसकारण अब बाँझो रहेका यस्ता खेतबारीहरूलाई होइन आगामी दिनहरूमा हामीले पक्कै पनि यसरी चाहिँ सदुपयोग गरेर होइन हावापानी अनुसार कुन ठाउँमा के बोट बिरुवाहरू लाउन सकिन्छ, कस्तो बाली उत्पादन हुन सक्छ होइन, त्यस्ता कुराहरूलाई जोड दिएर हामीले चाहिँ लगायौँ भने पक्कै पनि यसले चाहिँ एउटा कृषिमा क्रान्ति ल्याउन सक्छ र यसले भविष्यमा चाहिँ होइन हामीलाई चाहिँ युवाहरूलाई पनि एउटा भनौँ न के अरे चाहिँ आत्मनिर्भर बनाउन चाहिँ के अरे चाहिँ सफल बनाउँछ जस्तो मलाई लाग्छ। र यसले गर्दा हामी सबै युवाहरू जति पनि विदेश हुनुभएको छ उहाँले सिकेका सिपहरू हाम्रै नेपालको भूमिमा माटोमा चाहिँ उहाँहरूले आएर सदुपयोग गर्न सक्नुहुन्छ।
बाँझो जग्गा चाहिँ नराख्ने, काठमाडौँ भएको बाँझो जग्गामा चाहिँ केही न केही फल रोप्ने भनेर हामीले यो नजिकै यहाँ सिस्नो रोप्दैछौँ। त्यहाँ पनि अब ट्र्याक्टर ल्याइसक्यौँ, त्यही बाटो हिँडाएर लिएर त्यहाँ सिस्नो, यसमा पानी अमला, अब गिट्ठाहरू, अब यस्तै लोप भएका बालीहरू चाहिँ विद्यार्थीहरूलाई नै सामेल गरेर रोपेर यो चाहिँ यस्तो बाली हो, यो खान पर्छ, खाने चिज हो, यस्तालाई लोप हुँदै गएछ। अब किसानले नगरिकन त खान पाएन नि त, जे जसो भए पनि किसानले नगरिकन केही कसैले पनि खान पाएन। त्यहीले यो कसरी उत्पादन हुन्छ, के हुन्छ, खालि मोबाइल र फेसबुकमा फोटो मात्र हेरेर भएन, भान्सा मात्र हेरेर भएन, कसरी उत्पादन गर्ने रहेछ, कस्तो दुःख रहेछ किसानलाई, कसरी उत्पादन गरिरहेको रहेछ किसानले भनेर त्यो देखाउनलाई चाहिँ आज विद्यार्थीहरू यो जुन लगभग 34 वर्षको इतिहास बोकेको विद्यार्थी, त्यही पनि यो स्कुल। अनि त्यसपछि अब स्कुलको सरले नि मलाई एकदम राम्रो हेल्प गरिदिनु भयो। उहाँ सरहरूको कोअर्डिनेटर सर पनि आउनुभएको छ, यसको लागि चाहिँ अब धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूको एउटा भिडियो हेरेको थिएँ कि त्योबाट म लास्टै इम्प्रेस भएँ कि सर म किसान बन्न चाहन्छु भन्दाखेरि अरू साथीहरू मजाले गल्ला हाँस्नु भएको थियो। देशको अवस्था त्यही छ कि, देशको अवस्था त्यही छ, जहाँ गए पनि किसानलाई किसानी भनेर उ गर्न एकदम ऊ छ। अनि त्यो अवस्थामा यस्तो स्कुलले चाहिँ पढ्दै कमाउँदै गर्ने जस्तो शिक्षा, यो प्र्याक्टिकल शिक्षाहरू नि स्कुलहरूमा चाहिँ लागू हुन जरुरी देखिन्छ। जस्तो अब किताबी शिक्षा हुन्छ, नेटको शिक्षा हुन्छ, त्योभन्दा नि प्र्याक्टिकल शिक्षा चाहिँ कसरी उत्पादन हुन्छ त? हामीले त चामल त खाइरहेछौँ, आलु खाइरहेछौँ, कोदो खाइरहेछौँ, यो चाहिँ कसरी उत्पादन हुँदैछ, कति मेहनत चाहिँदो रहेछ, के के गर्नुपर्ने रहेछ भनेर चाहिँ आज सिकाउनको लागि जुन सरहरूले मलाई एकदमै हेल्प गरिदिनु भयो, त्यसको लागि चाहिँ उहाँहरूलाई नि एकदम आभारी व्यक्त हुन्छु।
त्यही माथि अब यहाँ विद्यार्थीहरू आउनुभयो, विद्यार्थी भाइहरू पनि एकदम उत्सुकताका साथ गरिरहनु भएको छ। त्यसको लागि यहाँ भाइ बहिनीहरूलाई नि एकदम धन्यवाद दिन चाहन्छु। अब यो ठाउँ उपलब्ध गराउने हाम्रो बुवा हुनुहुन्छ, उहाँको लगभग यहाँ 60-70 रोपनी छ भन्दै हुन्थ्यो। आफ्नो साँध पनि थाहा रहन्छ कहाँ कहाँ हो। उहाँ पनि ऊ कुरेर यसरी भएन भनेर कोदालो लिएर हिँडिरहनु भएको छ। मलाई चाहिँ यो उत्सुकता देखेर मैले उहाँहरू जस्तो मान्छे जसको जग्गा बाँझो छ किन बाँझो राख्नुहुन्छ, यो त अलिकति उब्जे त खान पायो नि त मान्छेले, जसले खायो नि खायो नि त, उब्जेपछि खान पाउँछ। यो यस्तो माटो हेर्नु त, यो यस्तो घारी, यो त्यो अगाडिको घारी भन्न डेन्जर थियो। हामीले बिहानभरि लाएर फाँडेर यो अनि ट्र्याक्टर लगाएर अनि फेरि कुलेसो बनाएको। यस्तो भारीमा यसमा चाहिँ म सुन फलाउन सक्छु। यो सुनै त हो नि, सुन सरह बिक्री हुन्छ यो फलेपछि। यसलाई चाहिँ किन बाँझो गर्ने? अनि मलाई चाहिँ विश्वास चाहिँ यो माटोमा छ के सर, एकदमै विश्वास। अरू मलाई केहीमा विश्वास, यो माटोले चाहिँ मलाई दिन्छ कि, माटोमा एकदमै विश्वास छ। त्यही भएर यो माटोलाई चाहिँ म सम्मान गर्छु। यही माटोलेमा हामी हुर्क्या हो, यहीँ जन्मेको हुर्केको, यही माटोबाट उब्जिया खाएको र ऊ भएको हो। अनि त्यही भएर नै मैले चाहिँ यसलाई चाहिँ उ गरेको छु सर।
रोपेको थिएँ। अनि अब आज यो रोप्दाखेरि अझै सिक्यो नि, त्यो पुरै ठाडो ठाडो बन्नु, म त ठाडो ठाडो बनाइदिइरहेको थिएँ। अनि अब उनीहरूले के अरे यहाँको म्यामहरूले ऊ अरे अब कृषि किसान त भन्ने होइन अब है, उनीहरूले सिकाउनु भयो।
के रोप्न कति गाह्रो हुँदो रहेछ यो जुन बुढी औँला होइन, बुढी औँलाले प्रेसर
गाह्रो यो दुखिरह यहाँ अझै नि गाह्रो थियो, कोदाली नि खन्न नआएर त्यो बेला त मलाई त।
माटोहरू मिलाउँदाखेरि त सजिलै हुँदो रहेछ। त्यस्तो खासै केही त पढेको त थिएन कोदोको बारेमा, थाहा नै थिएन फर्स्ट टाइम।
पढ्नु भएको थिएन। ए कोदो पनि रोप्दै हुनुहुन्छ। बुवा नमस्कार, परिचय पाउँ।
नमस्कार हजुर। मेरो नुवाकोट जिल्ला दुप्तेश्वर गाउँपालिका वडा नम्बर 6 होइन। अब यो कोदो खेती भनेको चाहिँ कस्तो भने मैले गाउँघरमा पनि गरिराखेको छु होइन। अनि गाउँघरमा गरेपछि काठमाडौँमा पनि अलिकति बाँझो जग्गा देखेँ, अनि यहाँ पनि लगाउन पाएँ। यसको चाहिँ नि महत्त्व त धेरै छ, के कस्तो होला भने जस्तो चाहिँ नि यहाँ एकजना घरबेटी बुबा, यो जग्गा धनी बुबासँग सल्लाह गरेँ के मेरो जग्गा जति पनि छ तपाईँहरूले आएर रोप्नुहोस्, गर्नुहोस्, खानुहोस्, मलाई केही चाहिँदैन। तपाईँहरूले अब कृषि उपज कृषि सम्बन्धी काम गरिरहेको मान्छेलाई मैले सिकाइरहनु पर्ने होइन। अब कोदो खेती भनेको कोदोको महत्त्व तपाईँलाई थाहा छ, यो जग्गा धनी बुबाले भन्नुभयो।
मेरो नाम हजुरको बद्रीबहादुर थापा मेरो नाम।
हजुर, बद्रीबहादुर थापा। यो आज
म बस्ने चाहिँ टोखा 8मै बस्छु हो। यहाँ चाहिँ अलिअलि जग्गा थियो, अनि यो सामूहिक खेती गरौँ, यो लोप हुन लागेको छ कोदो खेती गर्ने भन्दा तपाईँहरू पत्रकार साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सरहरू हुनुहुन्छ या साथीहरू सबै भएर सामूहिक खेती गरौँ, यो सबैलाई यो संस्कार बसाउँ, लोप हुन लागेको खेतीको चाहिँ नि संरक्षण गरौँ भनेर लाग्यो।
कस्तो लाग्यो त आज 11-12 पढ्ने विद्यार्थी भाइ बहिनीहरू आएर आधी रोपिसके होइन, आधी रोप्न बाँकी नै छ, रोपेर सक्छन्, अहिले खाजा खाइरहेछन् होइन, गुन्द्रुक, भटमास, मोही र भुटेको मकै होइन।
रमाइलो लाग्यो एकदम। हो हो, आधी रोपे सक्छन् खाजा खाएर हो, मकै हजुर हो, एकदम रमाइलो भइरहेछ यो।
कस्तो लागिरहेछ त बुवा आज?
यसरी हामी पहिला पहिला यसरी खाजा खाएर रोपिन्थ्यो, अहिले यो चाहिँ हराइसक्यो। त्यसैलाई फेरि चाहिँ जीवन्तता दिनु पर्यो। र हाम्रो यो भाइ बहिनीहरू नि पढेर विदेश जाने छ होइन, उनीहरूलाई नि उत्पादनमूलक कृषिमै लाग्नुपर्छ भन्ने एउटा सन्देश दिन खोजेको हो। तपाईँ हामी पत्रकार भाइहरू हामी सबै भएर।
ओके, अब यो यही खेतबारीमा चाहिँ पहिला पहिला तपाईँहरूले कस्तो कस्तो खेती लगाउनुहुन्थ्यो, अहिले छोड्नु भएको छ बिस्तारै कि कसो?
अब यो जम्मै सहरीकरण भयो, नत्र हामी पहिला अब किसानकै छोरो हो, गाईबस्तु पाल्ने, खेत खन्ने, गहुँ मकै, अब धान कोदो होइन, फापर बदाम यस्ता चिजहरू रोपेर हामी आफै खान्थ्यौँ। हामीलाई किनेर खाने भनेको अब नुन किनेर खानु पर्थ्यो, तेल किनेर खानु पर्थ्यो, जिरा मरिच किन्ने हो, अनि लाउने लुगा किन्ने हो, अरू खानेकुरा किनेर खाने भन्ने हामीलाई थाहा थिएन। हेर्नुहोस्, अब फलफुल पनि बारीमै हुन्थ्यो, त्यही खाने अलिअलि।
त्यही त अहिले पहिला धान फल्ने
अब अहिले चाहिँ नि अब धान भनेको चिज यो हाम्रो भाइ बहिनीहरूले यो सहरीकरणले गर्दा धानबाट चामल बन्छ भन्ने पनि बिचरा उहाँहरू भाइहरू कसैलाई थाहा नहुन सक्छ होइन। अब कोदो भने त झन् अब लोप हुन लागेको खेती, कोदो भने त चिनेको पनि छैन त्यो भाइहरूले। अब यहाँ अघि हाम्रो रामचन्द्र सरले कोदो यस्तो हुन्छ भनेर देखाउनु भयो पनि होइन, अनि त्यसको बिरुवा रोपियो, फल्छ अब।
जस्तो नि अब जस्तो एउटा अब बिस्तारै सहरीकरण हुन थाल्यो, मानिसहरू विदेश जाने, कमाउने, कमाएर के गर्ने भन्दाखेरि सहरमा आएर जग्गा किन्ने अनि घर बनाइहाल्ने होइन।
हजुर, घर बनाउने,
अहिले त धान फल्ने, गहुँ फल्ने, मकै फल्ने खेतमा त घर पो फल्न थाल्यो त भयो।
घर फल्न थाल्यो। कसैले यो खेती गरेर रोपेर फलाएर खाने भन्ने कसैको उनै भएन, सबैजना पैसाको रासमा मात्रै हिँड्ने भयो। आखिर पैसा जति भए पनि अन्न नखाइकन त हामी बाँच्न सक्दैन। अब ऊ विदेशबाट चामल ल्याएर खाने, विदेशबाट अब यही कोदो नै चाहिँ नि हामीले यहाँ तथ्याङ्क हेऱ्यो भने अर्बौँ रुपियाँको कोदो इन्डियाबाट ल्याएर हाम्रो नेपालीहरूले खाइरहेछ हेर्नुहोस्।
अब पहिला पहिला चाहिँ यो कोदो खाने गरिबले माग्नेले खान्न नपाउनेले खाने भन्थ्यो। अब अहिले चाहिँ ठुला बडाले खाने, ठुला ठुला ठाउँ चाहिँ होटल रेस्टुरेन्टहरूमा पाक्ने, यसको अनेक परिकार बनाउने होइन। यो स्वास्थ्यप्रद रहेछ, यो खायो भने रोग सोगमा रोगसँग लड्ने क्षमता नि बढ्ने रहेछ भनेर त्यत्रो व्यापक चाहिँ ऊ भइरहेछ। अब तपाईँहरू पत्रकारहरूलाई त मैले भन्नै नपर्ला, झन् तपाईँहरूलाई यसको ज्ञाता हुनुहुन्छ।
हो, अब तपाईँको हातमा एउटा हातमा चाहिँ मोही छ, अर्को हातमा चाहिँ मकै भटमास र गुन्द्रुकको अचार छ होइन।
मोही छ, मकै भटमास गुन्द्रुक हो हो
तर अहिले यो त एकदमै बिरलै खाइन्छ क्या, किनकि कस्तो भयो भने के खाने मोमो खाने, के खाने चाउमिन खाने, के खाने पिज्जा खाने, के खाने बर्गर खाने, यस्तो भइसक्यो नि त होइन।
हो हो चाउमिन खाने, पिज्जा खाने हो हो हो
थोरै बताउनुहोस् न यसको फाइदाहरूको बारेमा। तपाईँहरूले आफ्नो त पहिला पहिला यही खाएर हुर्क्या हो, यही खाएर हुर्काइन्थ्यो छोराछोरी होइन।
हो हो। अब खेतबारीमा काम गर्दा हजुरको यो चाहिँ नि खेतबारीमा काम गर्दा मकै भटमास खाजा खाने हो, गुन्द्रुक साँधेर खाने हो। त्यो बेला मान्छेलाई यो सुगर प्रेसर भन्ने रोग थिएन, हेर्नुहोस् कसैलाई पनि थाहै थिएन होइन। मजाले अब पसिना काटेर काम पनि गर्थ्यो र यस्तै अर्ग्यानिक चिजहरू खाएको मान्छेहरू 100 वर्षसम्म पनि तन्दुरुस्त भएर बाँचेको हाम्रा बाबुबाजेहरू तपाईँ हामीले समाजमा कति देखियो होइन। अब अहिले चाहिँ 20-25 वर्षको मान्छेलाई नि सुगर नभए मान्छे छैन भन्छ। ऊ यस्ता यस्ता भाइ बहिनीहरू भर्खरका यी चाहिँ 20-22 वर्षका मान्छे पनि अब सुगर प्रेसरको औषधि खानुपर्ने कतिलाई भइरहेछ। यस्तै खानेकुरा नखाएर हामी त्यो नक्कली विदेशीहरूको उसमा चाहिँ नि स्वास्थ्यलाई हानि गर्ने चिज खानेकुरा दैनिक खाएर पनि यो समस्या भइरहेको हो। त्यस भए हुनाले अब यो पुरानै खानेकुरामा फर्किनुपर्छ हामी यदि स्वस्थ रहने हो भने।
तला लगाएर चाहिँ कोदो रोप्ने चलनमा खाजा हामीले हाम्रो जुन हाम्रो गाउँमा चाहिँ भुटेको मकै, भटमास, गुन्द्रुकको अचार यसरी चाहिँ हामीले जुन हामी काम गर्दाखेरि दिने चलन थियो, अहिलेका बच्चाहरूलाई पनि हामीले यस्तो खाजा खान्थ्यौँ र यही नै अहिले हामी सबै मैदा पिठोका बाटोमा लागेर चाहिँ हामी ड्राई फ्रुटहरूतिर लाग्यौँ, बजारियो, सुखी भइयो, सबै सजिलो बाटो, अरूले उत्पादन गरेका चिज खाँदै जाँदा हामी रोगव्याधमा धेरै पीडित भइसकेका छौँ र अब फेरि हामी गाउँले तरिकाले आफ्नो खेती उत्पादन सकेसम्म आफूले उत्पादन गरेका, अरू फर्महरूले उत्पादन गरेका अर्ग्यानिक चिजहरू नै खानुपर्छ भन्ने त सबैले कन्सेप्ट त बनाउनु भएको छ, तर त्यसलाई कसरी पुग्ने, कि आफ्नो गाउँ जमिनमा चाहिँ बाँझो नराख्ने, आफ्नो खेतीबाली आफैले उत्पादन गर्ने एउटा बाटो जान जरुरी पनि छ। र मैले स्कुललाई पनि आज स्कुल पनि जोडिएको हुनाले स्कुललाई के भन्न चाहन्छु भने अब हामीले ड्राई फ्रुटहरू बन्द गर्नु पर्यो स्कुलमा पनि, क्यान्टिनहरूमा पनि हामीले यस्ता चिजहरू चाहिँ मैदाका चिजहरू प्रयोग नगरिकन यस्ता कोदो, फापर, मकैका चिजहरू प्रयोग गरेर खाजा नास्ताको व्यवस्था गरियोस्। हामीले जहाँसम्म लाग्छ काठमाडौँमा यसरी बारीमा ल्याएर कोदो रोपाइँ भनेर चाहिँ बच्चाहरूलाई ल्याएर देखाएको सायद स्कुलले पहिलो पनि हुनसक्छ, हामी त्यति जानकार त छैनौँ। अब हामीले पहिलो गरियो, के छ त्यो अरूको आफ्नो तरिकाले गरे पनि हुनसक्छ। यो निरन्तर जाओस्, सबै स्कुलमा यो जानकारी पुगोस् भन्न चाहन्छु र स्कुलले आफ्नो स्कुल कलेजका विद्यार्थीहरूलाई चाहिँ यसरी खेतमा धान कसरी उत्पादन हुन्छ, कोदो मकै कसरी उत्पादन हुन्छ भन्ने जानकारी र यसैको सँगसँगै चाहिँ हामीले खाना पनि अब अर्ग्यानिक खानुपर्छ। हामीले चाहिँ यो औषधि प्रयोग गरेका चिजहरू खान नपरोस्, मैदाका चिजहरू धेरै खान नपरोस्, यस्ता चिजहरूमा लागौँ भन्न चाहन्छु म।